आज रास्वपाले नयाँ तयारी भनौँ या नयाँ प्रयोग भनौँ, आफ्नो भागमा परेका राजदूतहरू खुलाउनको लागि भनेर विज्ञापन जस्तो गर्यो।
हामी सलाम पनि गर्छौँ, भागबण्डाको विरोध गर्नुपर्थ्यो।
वडाका प्रतिनिधिहरूले चाहिँ बैठकमा चाहिँ तपाईँले हाम्रो सल्लाह नसुनिकन हिँडे, हामी चाहिँ पनि सहेर सुनेर मात्रै बस्दैनौँ, राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भन्ने किसिमको अभिव्यक्ति दिइरहेछन्।
स्वतन्त्र मेयर आयो भने चाहिँ त्यसलाई झिटिमिन्टो गुन्डा पारेर त्यसलाई काम गर्न नदिने हो त। महानगरको मुहार फेर्नका लागि जनताको साथ लिएर अझै सशक्त ढङ्गबाट बालेन शाह।
खुला प्रतिस्पर्धाबाट राजदूत सिफारिस गर्ने जुन रास्वपाको निर्णय छ त्यो चाहिँ गलत भयो भन्नुभयो।
त्यो निर्णय गलत। दलको गन्ध ल्याएर बालेन शाहसँग द्वन्द्व गर्ने काम र महानगरलाई असफल बनाउने काम, महानगरको परिषदलाई असफल बनाउने काम चाहिँ नगर्नुहोस्। जनताका समस्याहरूको सुनवाई सहज ढङ्गबाट गर्ने हिसाबमा चाहिँ काठमाडौँ महानगर बढोस्। काठमाडौँ महानगरको अहिलेको टिम विश्व प्रसिद्ध होस् क्या। यो टिममा रहँदाखेरि, यो वडा अध्यक्ष रहँदा यो वडामा यस्तो विकास भयो भनेर आओस् न। यो वडा अध्यक्षले बालेनको विरोध गर्यो भनेर बाहिर किन ल्याउने? अहिलेको यो लडाइँ भनेको खरो लडाइँ हो के। र बालेन शाह चाहिँ के सिद्धान्तमा विश्वास राख्नुहुन्छ भने जनप्रतिनिधि भनेको दलको हुँदैन, जनताको हुनुपर्छ भनेर विश्वास राख्छन्। बालेन शाहलाई अझ सशक्त बनाउनुहोस् र जनतासँगको निकटता छ नि बालेन शाहको, त्यो अझ घनीभूत ढङ्गबाट बढाउनु पर्यो। त्यो गणतन्त्रलाई बेइज्जत मात्रै गरिराखेको छ यसले। त्यो त राजसभाको प्रतिनिधि भयो।
समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ राजनीतिक विश्लेषक रञ्जन खनालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आज रास्वपाले नयाँ तयारी भनौँ या नयाँ प्रयोग भनौँ, आफूलाई आफ्नो जिम्मामा आएका राजदूतहरू, आफ्नो भागमा परेका राजदूतहरू खुलाउनको लागि भनेर विज्ञापन जस्तो गर्यो। यसलाई कसरी हेर्नुपर्छ यो नयाँ अभ्यासलाई चाहिँ?
हेर्नुहोस्, यो के छ भने अब नयाँ नयाँ तरिका गर्ने, अनि अब यो गणतन्त्र लगभग देशमा अफाप सिद्ध भइसकेको छ कि यो हामी केही समयपछि यो पढ्छौँ, हेर्छौँ, थाहा पाउँछौँ। तर अहिले नयाँ आएका साथीहरूलाई पनि के लागिराखेको छ भने यो गर्दाखेरि जुन उहाँहरूले मापदण्ड बनाउने र निवेदन पेस गर्न लाउने गर्नुभयो, त्यो गर्दा चाहिँ के छ भने त्यो पदको चाहिँ हुर्मत लिने काम भएको छ कि। राजदूत भनेको पार्टीको प्रतिनिधि होइन नि, राजदूत त देशको प्रतिनिधि हुन्छ। त्यसलाई देशको प्रतिनिधिको रूपमा सम्मान दिने कि नदिने त? देशको दूत हो नि राजदूत भनेको त। नेपालको राजदूत भनेको नेपालको दूत हो। र यसलाई चाहिँ के गरियो भन्दाखेरि अहिले विभिन्न प्रयोग गरेर हेर्नुहोस् है, पैसाका लेनदेन गरेर राजदूत पठाउने, आफ्नो नजिकका हरुवा चरुवालाई राजदूत पदमा पठाउने, अनि त्यो राजदूतलाई चाहिँ नि यो मन्त्रीमण्डलको चाहिँ नि सरकारको चाहिँ नि नेतृत्व फेरिनासाथ फिर्ता बोलाउने जुन प्रचलनहरू भइराखेको छ, यसले विदेशसँगको समझदारीमा चाहिँ यसले दरार ल्याउँछ। त्यसकारण चाहिँ नेपाल अहिले के छ भने नेपालको कूटनीतिक क्षेत्र चाहिँ अहिले असफल छ। विदेशीहरूले नेपालमा चाहिँ अहिले गिद्ध दृष्टि लगाइराखेका छन् र नेपालको चाहिँ नि विदेश नीति असफल भएको छ भनेर विश्लेषकहरूले भनिराखेका छन्।
पुराना राजनीतिक दलहरूले चाहिँ राजदूतहरू नियुक्ति गर्दा पार्टीका मान्छे गरे, आफन्त गरे भनेर रास्वपाले त नयाँ प्रयोग गर्यो नि त, जो पनि जान पायो। नेपाली जनता क्षमता भएको मान्छे आफ्नो क्षमता योग्यता देखाएर प्रस्तुत गरेर राजदूत हुन पायो, स्वतन्त्र प्रतिस्पर्धा हुने भयो। यो त राम्रो सुरुवात हो होइन र?
होइन, यो त्यसो भए त लोकसेवै छँदैछ त, लोकसेवाबाट छान्ने भएको नि त, राजदूतको लागि लोकसेवा भिन्दै राख्ने भएको त। अब पार्टीको कार्यकर्ताले गर्ने बित्तिकै त्यहाँ त पूर्वाग्रह हुन्छ नि।
रास्वपाको कार्यकर्ता हुनु पर्दैन नि त रास्वपाको राजदूत हुनलाई।
होइन, तर त्यो राजदूत छान्ने मान्छे त पार्टीको क्याडर हो नि। अहिले जस्तो शिशिर खनालजी हुनुहुन्छ त्यहाँ संयोजक, उहाँ खुदै पार्टी क्याडर हो नि त, उहाँ राजसभाबाट चाहिँ मन्त्री भइसक्नु भएको मान्छे हो। अब उहाँभन्दा सिनियर मान्छेले गएर उहाँका दरखास्त हाल्छ कि हाल्दैन भन्दा त्यो राजदूत पदलाई दरखास्त हाल्ने बाटोबाट चाहिँ लानु चाहिँ त्यो गलत हो। त्यो चाहिँ गणतन्त्रका लागि दुर्भाग्यपूर्ण हो। लोकतन्त्र भनेको चाहिँ नि के छ भन्दाखेरि एउटा चाहिँ हत्या पनि रोकिएको छैन, नागरिक हत्या पनि हेर्नुहोस्, परीक्षा दिन पाऊँ, प्रतिस्पर्धा गर्न पाऊँ भन्ने विद्यार्थीलाई गोलीले हानेर दिउँसै उडाइएको छ, त्यसको जिम्मा कसैले लिनेवाला छैन। प्रतिवेदन बनिसकेको छ, प्रतिवेदन चाहिँ राष्ट्रसभाकै गृहमन्त्री चाहिँ अहिले चाहिँ नि गृहमन्त्री हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। हामीले बारम्बार उहाँलाई भनिराखेका छौँ त्यो प्रतिवेदन सार्वजनिक गर्नुहोस्, कारवाही गर्नुहोस् र त्यो दुईटा जुन नियतता परीक्षा दिन पाऊँ, रोजगारीको लागि विदेश जान पाऊँ भन्ने जुन चाहिँ नि विद्यार्थीको सपना थियो, त्यो सपना त पुरा भएन। तर तिनलाई जब प्रधानमन्त्रीले त्यो हत्या भएको हो भनेर भनिसकेपछि शहीद घोषणा गर्नुपर्छ कि पर्दैन भन्दा तिनका जिल्लाका मान्यहरू चाहिँ के गरिरहेछन् के घाँस छिल्ने काम हो, खालि प्रचण्डको, केपी ओलीको, शेरबहादुर देउवाको, अब अहिले चाहिँ नि रविजीको पछि लाग्ने मात्रै हरुवा चरुवा हुन् त होइन, जनताको लागि बोल्ने हुन्। लोकतन्त्रमा जनता, लोक चाहिँ सर्वशक्तिवान हो, सार्वभौम हो भने तिनका पक्षमा कसले आवाज उठाइदिने? त्यसकारण हामी चाहिँ अहिले के छ भने प्रतिपक्षी दलको भूमिकामा चाहिँ हामी विश्लेषकहरूले अहिले त्यो भूमिका लिन परिराखेको छ। अहिले संसद चाहिँ के छ भने प्रतिपक्षविहीन छ के। अहिलेको संसद के छ भने वेटिङ सरकार के। अहिले काङ्ग्रेस चाहिँ के छ भने डिला बसेर माछा खान बकुल्लाले ढुक्या हुन्छ नि, त्यसरी ढुकिराखेको छ ढोक्सा लिएर। हेर्नुहोस्,
विपक्ष कङ्ग्रेस चाहिँ हिजोका दिनमा सुस्त भयो भने अहिलेको प्रतिपक्ष कङ्ग्रेस, 2-4 वर्ष अघिको कङ्ग्रेस होइन, अहिलेको कङ्ग्रेसले राजसभाका सभापति रवि लामिछानेका विषयमा विभिन्न प्रश्नहरू उठाइरहेछ। हिजो मात्रै पनि विश्वप्रकाश शर्माले लोकेसनको विषयमा गृहमन्त्रीले भन्ने होइन समात्ने हो भने उनको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो त बहुत सही कुरा हो नि। गृहमन्त्रीले या आइजिपीले हामी फलाना अपराधीलाई समात्दैछौँ, हामी फलानाका बारेमा अनुसन्धान गर्दैछौँ भनेर बोल्ने होइन, यो स्टन्ट गर्ने बेला होइन। हामीले पनि गृहमन्त्रीज्यूलाई भने हो नि त, त्यो त हामीले भनेको कुरा सायद राष्ट्रिय स्वतन्त्र पार्टीका गृहमन्त्रीज्यूले सुन्नुभयो कि सुन्नु भएन मलाई थाहा छैन, तर संसदभित्र विश्वप्रकाश शर्माजीले भनेका कुरा तपाईँले पनि सुन्नुभयो, गृहमन्त्रीले पनि सुन्नुभयो होला। त त्यसमा कुन ठुला कुरा भयो त? ठुलो कुरो भएन नि। यदि
विश्वप्रकाशले उठाएको मुद्दा ठिक छ,
होइन, मुद्दा सही छ, सही छ। किन भन्दा त्यो गृहमन्त्रीले सार्वजनिक गरेर कारवाही गर्ने होइन के। अब गृहमन्त्रीले उहाँको गृहमन्त्रीसँग प्रोटोकल अनुसार संवाद गर्नुभयो होला, कहाँ छ भनेर लोकेट गर्नुभयो होला, तर अब त्यो बाहिर ल्याइसकेपछि ऊ मान्छे त्यहाँ थापिएर बस्छ त, त्यो बस्दैन, ऊ नबसोस् रे, भोलि पक्राउनै परेर ल्याइयोस् रे। तर पहिला भनेका कुराहरू के भन्दाखेरि त्यो इथिक्सभन्दा अनुसन्धानको दायरामा रहेका केसहरूको बारेमा रहस्योद्घाटन गर्ने अधिकार चाहिँ गृहमन्त्रीलाई छैन। त्यो छानबिन गर्ने कामको लागि चाहिँ प्रहरी स्वतन्त्र रहनुपर्छ।
जीबी राई भागौन्जो भनेर रवि लामिछानेले हामीले लोकेट चाहिँ पत्ता लायौँ भनेर भनेका हुन सक्छन्, उनले नै भगाउनलाई।
होइन, त्यसरी भन्न मिल्दैन, त्यो भन्ने काम चाहिँ गलत हो। हामीले त्यही भएर त भनिराखेका छौँ नि, रविजी अब न्युज 24 को आक्रामक सम्पादक होइन, त्यसमा चाहिँ सच्चिनुपर्छ। हामीले रविजीलाई त सपोर्ट गरिराखेका छौँ नि गर्न त
कतिपयले रवि लामिछानेले जीबी राई तिमी अब भाग, हामीले चाहिँ लोकेसन ट्र्याक गरिसक्यौँ भनेर उनलाई सूचना दिएका हुन् पनि भनिरहेछन्।
होइन, त्यस्तो
त्यस्तो आरोप सत्यता कति हुन सक्छ?
होइन। अब त्यही कुरा रविजीले सोच्नु भएको छ कि छैन, तर के छ भने कहिलेकाहीँ के हुन्छ भने मान्छेले स्टन्ट गर्दाखेरि के स्टन्ट गर्ने हो नि त, उसले 4 फिट नाङ्न सक्छ भने 6 फिट नाङ्न सक्छु भनेर 6 फिट नाङ्गेर लड्न सक्छ के मान्छे। अहिले
रवि लामिछानेले स्टन्ट मात्रै गरिरहेछन्, गृहमन्त्री भएर 100 दिनभन्दा बढी नागिसक्यो, विभिन्न काम गरे भनेर पत्रकार सम्मेलन पनि गर्नुभयो, स्टन्ट मात्रै लाग्छ तपाईँलाई?
होइन, त्यो देखिराखेको छ। तपाईँले बिल्कुल सही प्रश्न गर्नुभयो। उहाँले के भन्नुभएको छ भने मैले गलत गरेको छैन भन्नुभएको छ। सही गर्नलाई उहाँले कोसिस गर्दै हुनुहुन्छ, तर अलमा लिनुभएको छ। हामीले शुभकामना दिइराखेका छौँ नि, काम गर्नुहोस् भनेर। जस्तो अहिले उहाँले के भन्नुभयो भने हामीले नेतृत्व गरेको मन्त्रालयमा घुस चल्दैन भनेर भन्नुभएको छ, होइन? उहाँले सार्वजनिक सूचना जारी गर्नु पऱ्यो नि त, पार्टीमा त्यो संयन्त्र बनाउनु पऱ्यो नि त। सिडिओ कार्यालयमा गएर, अध्यागमन विभागमा गएर कसैले घुस खुवाएको छ कि छैन, आऊ हामी कहाँ रिपोर्ट हाल भनेर भन्नु पऱ्यो नि त। त्यसकारण हामीले चाहिँ तपाईँको लोकप्रिय मिडिया मार्फत हामी के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले घोषणा गर्नुभएको छ, त्यो चारवटा मन्त्रालयमा, श्रम मन्त्रालयमा यदि तपाईँहरूले चाहिँ नि श्रममा, शिक्षामा, गृह मन्त्रालयमा, होइन अर्को मन्त्रालय खेलकुद मन्त्रालयमा यदि घुस खुवाएर काम गर्न परिराखेको छ, अनियमितता भएको छ भने त्यो सार्वजनिक सूचना हामीलाई दिनुहोस्, हामी मिडिया मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान आकर्षण हामी गराउँछौँ।
खेलकुद
किन उहाँहरूले बोलिसक्नु भएको छ। र गृहमन्त्रीले त के बोल्नु पर्यो भने आफ्नो मन्त्रालय मात्रै होइन, सबै मन्त्रालयमा घुस खाएका घटना या घुस खाएर काम गरेका घटनाहरू भएका छन् भने मलाई भन्नु पर्यो, म स्टिङ अपरेसन गर्छु भन्नु पर्यो। र अहिले त हेर्नुहोस् घुसका बारेमा त के छ भन्दा बेगरेल्ती आएको छ नि, छ्यापछ्याप्ती आएको छ नि। र हामीले के सुनेका छौँ भने राजदूत नियुक्तिमा पनि लेनादेना भएको छ भन्ने सुनेका छौँ। यो संवैधानिक नियुक्तिहरूमा पनि लेनादेना भएर भागबन्डा गरेर नियुक्ति भइराखेको छ नि। अहिले हेर्नुहोस् त, राजदूत नियुक्ति भयो, प्रष्टसँग भनिएन, एमालेको यति सिट, काङ्ग्रेसको यति सिट, उसको यति सिट भनेपछि त्यो राजदूत कसरी देशको दूत भयो के? त्यसकारण यसमा मापदण्ड बनाउने, कम्पिटिसन गराउने, दौड गराउने यी सबै चाहिँ फजुल कामहरू हुन्। यसले चाहिँ गणतन्त्रलाई बेइज्जत मात्रै गरिराखेको छ, यसले लोकतन्त्रको मर्ममा प्रहार गरिराखेको छ। त्यो देशको प्रतिनिधि होइन, त्यो त राजसभाको प्रतिनिधि भयो, त्यो त काङ्ग्रेसको प्रतिनिधि भयो, त्यो त एमालेको प्रतिनिधि भयो। होइन भने हेर्नुहोस् त, राजदूत पद कति सस्तो रहेछ। सुशील प्याकुरेलजीलाई कोरियाको लागि राजदूत पदमा सिफारिस गरियो, तर उहाँले के गर्नुभयो, इन्कार गरिदिनु भयो। उहाँले के देख्नुभयो भने यो 1 महिना 2 महिनाको लागि म जान्छु, यो सरकार ढलेपछि फेरि मलाई फिर्ता बोलाइन्छ, म अहिले राजदूत हुन्न भनेर भन्नुभयो होइन। अब सुशील प्याकुरेलजीहरूको जुन एउटा सामाजिक क्षमता छ र त्यहाँ अब जस्तो अहिले राजसभाले बनाएको छ नि कुनै एनजिओमा नलागेको, अब सुशील प्याकुरेल त लामो समयबाट एनजिओमा काम गरिराख्नु भएको छ भनेर भन्दा यसले के छ भन्दाखेरि त्यो पदको गरिमाको चाहिँ हुर्मत लिइराखेको छ। यस्तो काम नगर्नलाई म चाहिँ पार्टीहरूलाई सल्लाह दिन्छु। त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टी जुन फरक धारको पार्टी हो त्यसले यसरी खुल्लाम खुल्ला रूपमा जुन आह्वान गरेको छ नि त्यो चाहिँ गलत ट्र्याकमा गयो, त्यो चाहिँ सच्याउनुपर्छ, तुरुन्तै सच्याउनुपर्छ।
तपाईँले खुला प्रतिस्पर्धाबाट राजदूत सिफारिस गर्ने जुन राजसभाको निर्णय छ त्यो चाहिँ गलत भयो भन्नुभएको छ।
त्यो निर्णय गलत छ।
के राजसभाको केन्द्रीय कमिटीको बैठक बसेर फल्न फल्न राजदूत भनेर अरू पार्टीले गरे जस्तै गर्नु पर्थ्यो, त्यो चाहिँ सही हुन्थ्यो?
त्यसले होइन होइन होइन, भागबन्डाको विरोध गर्नुपर्थ्यो, ठिक छ, भागबन्डा खुल्लम खुल्ला हुनुहुन्न के, यसलाई गोप्य राख्न सकिन्थ्यो नि त। राजसभाले तिनैवटा राजदूत लियोस् तर त्यसलाई गोप्य राख्न सकिन्थ्यो नि त। यो त हुर्मत लियो त। अब तपाईँ त राजसभाको पो राजदूत हो त, देशको राजदूत हो त होइन नि, तपाईँकै नाम सिफारिस भयो अरे, तर तपाईँ कि काङ्ग्रेसको कि एमालेको। जस्तो हामीले के भनिराखेका थियौँ भने सचिव जुन भागबन्डामा बनाइयो नि त्यो गलत हो भनेर भनिराखेका थियौँ। न्यायाधीश जुन भागबन्डामा, अब न्यायाधीश के छ भने यो न्यायाधीश एमालेको हो कि एमाले कोटामा गएको छ। हेर्नुहोस्, हामीले अहिले सर्वोच्चका कुनै पनि न्यायाधीशका बारेमा तपाईँले सोध्नुभयो भने हामी त्यो भन्दैन सक्छौँ। भनेपछि त्यसले के छ भने त्यो पदको गरिमामाथि हुर्मत लिएको छ र त्यसले के गर्छ भन्दाखेरि आज एउटा काङ्ग्रेसलाई अन्याय परेर अदालतमा गएर त्यहाँ एमालेको सिफारिसमा नियुक्त भएको चाहिँ नि मान्य न्यायाधीश पऱ्यो भने नि उसले के भन्छ भने मैले न्याय पाउँदिनँ भनेर उसले न्यायाधीश फेर्नका लागि वकिललाई अनुरोध गर्छ र पेशी सार्छ के अवस्था यस्तो छ।
रवि लामिछानेले हामीले 100 दिनमा केही नराम्रो चाहिँ गरेको छैनौँ, राम्रो गर्ने प्रयत्न गरिरहेछौँ भने जस्तै अहिलेको सरकार भनेको गठबन्धनको सरकार हो, 3टा 4वटा दल 5वटा दल मिलेर सहकार्यको सरकार हो। यसमा आफ्नो भागमा जति पर्छ, जतिवटा राजदूत पर्छ त्यसमा चाहिँ राम्रा व्यक्ति पठाऊँ भन्ने हिसाबले उसले आफ्नो क्षमतामा 3टा 2टा परे त्यसमा राम्रो पठाऊँ भन्ने कुरा सोच्नु चाहिँ त्यो त एक हिसाबले सकारात्मक हो नि त।
होइन
उसले चाहेर मात्रै त सबै राजदूत फ्री प्रतिस्पर्धामा लान त सक्थेन।
होइन, यसले के भयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको ऋणभित्र तपाईँ छिर्नु पर्यो नि। जस्तो तपाईँ योग्य हुनु होला अरे, तर राष्ट्रिय स्वतन्त्र पार्टीले मागेको ठाउँमा तपाईँ आवेदक भएर आवेदन भर्न जानुहुन्छ त?
पार्टीको त हुन परेन नि त, राजसभाको सदस्य हुनुपर्छ भन्ने त छैन त 6वटा क्राइटेरियामा।
होइन, तर छैन। तर त्यहाँभित्र त्यो अप्रोच लिनका लागि, त्यो नम्बर ग्रहण गर्नका लागि, त्यो मापदण्डभित्र पर्नका लागि तपाईँलाई कतै न कतैबाट त सिफारिस गर्नु पर्यो नि। त्यो सिफारिस कसले गर्ने भन्दाखेरि राजसभाप्रति तपाईँ अनुग्रहित हुनुहुन्छ, राजसभाप्रति तपाईँ विश्वास गर्नुहुन्छ, राजसभाले तपाईँबाट केही म लिन सक्छु भनेपछि बल्ल तपाईँको सिफारिस हुन्छ। अनि त्यो पूर्वाग्रह पूर्ण हुन्न भनेर कसरी भन्न सक्ने? त्यो त पारदर्शी भएन नि। बरु राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्न सक्थ्यो भने मान्छे छानेर के, यहाँ थुप्रै विश्लेषकहरू छन् जो देशको पक्षमा बोल्ने, जनताको पक्षमा बोल्ने विश्लेषकहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा नबोल्ने भए पनि त तिनलाई बोलाएर लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीले देशको निम्ति काम गर भनेर पठाउन सक्छ नि। त्यो उदारता राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउने कि नदेखाउने? यो त पुरानै पार्टीको शैलीमा गयो नि। अझ पुरानो पार्टीको शैलीभन्दा पनि अझ भद्दा मजाक भयो के, बोलाएर लिएर आएर मापदण्ड बनाएर त्यो मापदण्डमा फिट हुनु पर्यो, त्यसपछि त्यहाँ अन्तर्वार्तामा जानु पर्यो। अन्तर्वार्ता कसले लिन्छ भन्दाखेरि मैले भने हाम्रो शिशिर खनालको संयोजकत्वको शिशिर खनालजी योग्य मान्छे हो, हेर्नुहोस् शिक्षा मन्त्री भइसकेको मान्छे हो, उहाँका बारेमा मेरो टिप्पणी छैन, तर त्यो बोलाएर अन्तर्वार्ता लिएर छान्ने जुन भन्ने कुरा भयो त्यसले चाहिँ देशको दूत बनेर जाने मान्छेको हुर्मत लिन्छ, त्यसले चाहिँ नि नैतिकतामाथि प्रश्न उठाउँछ के। किन भन्दा ऊ त राष्ट्र स्वतन्त्र पार्टीप्रति आभारी रहनु पऱ्यो नि त, त्यसको सिफारिसमा गएको हो नि।
यो चाहिँ
र ऊ राजदूत कसको हो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सिफारिसमा परेको राजदूत हो कि, त्यो कोटाबाट भएको राजदूत हो, देशको राजदूत हुन सक्दैन हो। त्यस कारण राजदूतलाई के छ भने देशको राजदूत बनाउनुपर्छ, हाम्रो भनाइ थियो।
बालेन शाहको विषयमा देशमा उनी विदेशी फोरममा जाँदा विदेशी मञ्चमा, फेरि नेपालमा फर्केपछि नेपाली मञ्चमा बैठकहरूमा चर्चा हुन्छ। अहिले चाहिँ कतिपय वडाका प्रतिनिधिहरूले चाहिँ बैठकमा चाहिँ तपाईँले हाम्रो सल्लाह नसुनिकन हिँडे, हामी पनि सहेर सुनेर मात्रै बस्दैनौँ, राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भन्ने किसिमको अभिव्यक्ति दिइरहेछन् नगरसभाकै बैठकहरूमा। यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
हेर्नुहोस्, बालेन शाह स्वतन्त्र मेयर हुन्, उनले दलहरूलाई हराएकै हो नि त। भन्दा अब दलहरूले के छ भने दलभित्रबाट यो लोकतन्त्रमा भनेको राजनीतिक दल बिना चल्न सक्दैन, यो स्वतन्त्र मेयर चल्न सक्दैन भनेर साबित गर्नु छ।
त्यसकारण अहिलेको यो लडाइँ भनेको खरो लडाइँ हो के। र बालेन शाह चाहिँ के सिद्धान्तमा विश्वास राख्नुहुन्छ भने जनप्रतिनिधि भनेको दलको हुँदैन, जनताको हुनुपर्छ भनेर विश्वास राख्छन्। यदि उनको त्यो सिद्धान्तमा अडान हो भने त्यो चाहिँ स्थानीय निकायका लागि चाहिँ फेरि सर्वोत्तम चिज हो, त्यो मूल मन्त्र हो के। त्यसकारण हामी बालेन शाहलाई चाहिँ तपाईँको लोकप्रिय मिडिया मार्फत हामी सलाम पनि गर्छौँ र स्वतन्त्र मान्छेहरूलाई महानगरमा जिताउने त्यो टिम बनाउने कामको अगुवाई चाहिँ अब बालेन शाहले गर्नुपर्छ। र बालेन शाहले अब खुट्टा कमाउने होइन। बालेन शाहले हिजो त स्ट्याटस हाल्नु भएको थियो नि त, दलको झोला नबोक, त्यो झोला फालेर आऊ भनेर भन्नुभएको थियो नि।
वडा
त्यसकारण अब बालेन शाह चट्टानीमा अडानमा रहनुपर्छ र काठमाडौँ महानगरको मुहार फेर्नका लागि जनताको साथ लिएर अझै सशक्त ढङ्गबाट बालेन शाह अगाडि बढ्नुपर्छ।
बालेन शाह मेयरमा जसरी स्वतन्त्र जिते जनताले मत हालेर, त्यहाँ भएका अन्य नगर समितिका सदस्यहरू, वडा अध्यक्ष, वडा सदस्य, उपमेयर सबै जनताबाट निर्वाचित न हुन्। सबैको समान हैसियत छ, अधिकार छ। पदको हिसाबले पदीय मर्यादा फरक होला, तर सबै जनताबाट निर्वाचित हो। उनीहरूका कुरा पनि सुन्न पर्ने दायित्व होइन बालेन शाहको?
हेर्नु, सही कुरा सुन्नुपर्छ, गलत कुरा सुन्नुहुन्न, होइन। र उहाँहरू के छ भने जनप्रतिनिधि त हो, तर दलको सिफारिसमा भएको जनप्रतिनिधि हो बालेन शाह। र
निर्वाचन त जनताले गरेका हुन्।
त्यो त हो, तर के छ भन्दाखेरि त्यहाँ दलको ट्याग लगाएको छ कि, र उहाँहरू के छ भने दलप्रति अनुबन्धित पनि हुनुहुन्छ। त्यसकारण त्यो घेरालाई तोड्न लगाउनको लागि चाहिँ मेयरको एउटा ठुलो भूमिका हुन्छ। त्यसकारण मेयरले के भन्नुभएको छ भने दलको झोला राखेर आउनुहोस्, जनप्रतिनिधि भएर आउनुहोस् भनेर भन्नुभएको छ नि। यदि तपाईँ समृद्धि र विकासका कामलाई रोक्नुहुन्छ भने त्यसलाई चाहिँ नि बालेन शाहले आम जनताका सामु लिएर जानु पर्यो, होइन भने आज हेर्नुहोस् त, अस्ति नगर परिषद त बहिष्कार गरे हो नि त। किन बहिष्कार गरे त दलका प्रतिनिधिहरूले, होइन? जनप्रतिनिधि हुन् तर दलबाट सिफारिस भएका, होइन, राजनीतिक दलका वडाध्यक्षहरूले अस्तिको काठमाडौँ महानगरको नगरसभा बहिष्कार गरे हुन् भन्दा अब त्यहाँ त के छ भने भत्ताका कुरा छन्, जनताका कामका कुराहरू छन्। ती कामका कुराहरू किन रोकिए भनेर भन्दाखेरि र के दबाब आइराखेको छ बालेन शाहलाई भन्ने कुरा चाहिँ बालेन शाहले अब जनतामा जानुपर्छ। र बालेन शाहले के भन्नुपर्छ भन्दाखेरि अब जनप्रतिनिधिलाई साँच्चै जनताको प्रतिनिधिका रूपमा उभ्याउने प्रयत्न गर्नुपर्छ। हामीले बालेन शाहलाई के भनिराखेका छौँ भने अब टिम बनाएर अगाडि बढ्नुहोस् भनेर भनिराखेका छौँ। हामीले बालेन शाहलाई आज पनि मलाई रूपन्देहीबाट टेलिफोन आइराखेको थियो, हेर्नुहोस्, तपाईँ बालेन शाहको पक्षमा बोल्नुहुन्छ, तपाईँ सत्यका पक्षमा बोल्नुहुन्छ भने बालेन शाहलाई भनिदिनुहोस् यो देशका सारा जनता बालेन शाहको पक्षमा छन्। अब बालेन शाहले अगुवाई गर्नु पर्यो। अब यो सङ्घीय गणतन्त्र मुलुकले धान्न सक्दैन, यसको विरुद्धमा बालेन शाहले आवाज उठाउनु पर्यो। र अहिले बालेन शाहलाई दलहरूले रोक्ने प्रयत्न गरिराखेका छन्। त्यो रोक्ने प्रयत्नका विरुद्धमा बालेन शाहले चट्टानी अडानसहित जनताका पक्षमा बोल्नु पर्यो, देशका पक्षमा बोल्नु पर्यो भनेर जुन आवाज दिइराखेका छन्, तपाईँको लोकप्रिय मिडिया मार्फत म बालेन शाहको सचिवालयलाई के अगुवा गर्छु भने बालेन शाहलाई अझ सशक्त बनाउनुहोस् र जनतासँगको निकटता छ नि बालेन शाहको, त्यो अझ घनीभूत ढङ्गबाट बढाउनु पर्यो। अब जनतालाई जुन समस्या पर्छ नि त्यो समस्याका बारेमा सचिवालयले सुन्न पर्यो। अब बालेन शाहले सुन्न सक्दैनन्, एक्लै सबै मान्छेलाई भेट्न सक्दैनन्, त्यो ठिक छ, तर उहाँको सचिवालय अहिले पनि सक्षम रूपमा जनतासँग सिधा टचमा जाने गरेर बसेको छैन के। यो हामीले सुझावका रूपमा हामीले दिइराखेका छौँ, हामीले आलोचना गरेको होइन, तर त्यो सचिवालयलाई सक्षम बनाइएन भने बालेन शाहका विरुद्धको षड्यन्त्र रोक्नलाई बालेन शाह असफल पनि बन्न सक्छन्। बालेन शाहलाई असफल हुने छुट छैन। बालेन शाह चाहिँ साँच्चै जनताका प्रतिनिधि हुन्। त्यसकारण बालेन शाहको जुन चट्टानी अडान छ, बालेन शाहको जुन हिम्मत छ, त्यसलाई हामीले आज पनि सलाम गर्छौँ र अझ दरिलो ढङ्गबाट एउटा स्वतन्त्र जनप्रतिनिधिको हुर्मत लिने काम चाहिँ कुनै पनि दलका प्रतिनिधिहरूले नगरून् भनेर हामी सुझाव दिन चाहन्छौँ। किन भन्दा यो त ए बाबा दलको नेता दलको मेयर भए चाहिँ त्यसलाई स्वागत गर्ने, स्वतन्त्र मेयर आयो भने चाहिँ त्यसलाई झिटिमिन्टो गुन्डा पारेर त्यसलाई काम गर्न नदिने हो त। त्यो अभ्यास देखियो नि। त्यसकारण त्यो अभ्यासबाट सजग रहनका लागि हामीले बालेन शाह र दलबाट निर्वाचित वडाध्यक्षहरूलाई पनि हामीले चाहिँ के भन्छौँ भने द्वन्द्वमा नजानुहोस्, मिलेर जानुहोस्, यो महानगरको मुहार फेर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। हामी वडाध्यक्षहरूलाई पनि सम्मान गर्छौँ, हामी बालेन शाहलाई पनि सम्मान गर्छौँ, तर दलको गन्ध ल्याएर बालेन शाहसँग द्वन्द्व गर्ने काम र महानगरलाई असफल बनाउने काम, महानगरको परिषदलाई असफल बनाउने काम चाहिँ नगर्नुहोस्। जनताका समस्याहरूको सुनवाई सहज ढङ्गबाट गर्ने हिसाबमा चाहिँ काठमाडौँ महानगर बढोस्। काठमाडौँ महानगरको अहिलेको टिम विश्व प्रसिद्ध होस् क्या। यो टिममा रहँदाखेरि, यो वडाध्यक्ष रहँदा यो वडामा यस्तो विकास भयो भनेर आओस् न, यो वडाध्यक्षले बालेनको विरोध गर्यो भनेर बाहिर किन ल्याउने, त्यो नल्याउनु।
र भित्री रूपमा यदि बालेन शाहबाट केही गलत काम भएको छ भने वडा अध्यक्षले विरोध गरून्, हामी त्यो विरोधको स्वागत गर्छौँ।
बालेन शाहका कुनै कमजोरीहरू, काम गर्ने तरिकाहरूमा कुनै कमजोरी देख्नुहुन्न? जसरी न्यु रोडमा चाहिँ सडक विभागको क्षेत्राधिकारभित्र पर्नेमा उनले डोजर लगाइदिन्छन्, आफ्नै हिसाबले फुटपाथ बढाउँछु भन्छन्, नियम कानुन त्यो त मान्न पर्ने होइन र मेयरले पनि।
हेर्नुहोस्, मेयरले मान्न पर्ने हो, तर त्यो क्षेत्र भनेको कसको मातहत हो? मेट्रोपोलिटन सिटीको के हुन्छ भने सिटी पुलिस हुन्छ होइन, सिटीको सडक छुट्टै हुन्छ, सिटीको खानेपानी छुट्टै हुन्छ। हामीले सङ्घीयता त ल्यायौँ, के का लागि लिएर आयौँ? सङ्घीय गणतन्त्रको चाहिँ प्रधानमन्त्री प्रचण्ड भनेर पार्टीका साथीहरूले सम्माननीय प्रधानमन्त्री भनेर किन भने? कमरेड प्रचण्ड प्रधानमन्त्री भने हुन्छ नि त भन्दा त्यो त एउटा के अरे लगाएको छ नि त, त्यो मस्का त लगाइराखेको छ नि त दलको कार्यकर्ताहरूले, र दलकै कार्यकर्ताका कारण, दलकै प्रचण्डहरूकै कारण यो सङ्घीयता आएको हो नि त। र यसमा के भनिराखेको छ, तीन तहको सरकार भनेको छ। अहिले प्रदेश सरकारहरू हेर्नुहोस् त, जुवा बाँकी छ जम्मै प्रदेश सरकारको बजेट हामीलाई पाइएन, हामीलाई सरकार जस्तो परिभाषामा चाहिँ काम गर्न दिएको छैन भनेर भनिराखेको छ भने यता स्थानीय जनप्रतिनिधिहरूको हालत पनि त्यही छ। अब मेयर बालेनले सडकको पेटी चौडा गर्न सक्दैनन् भने के को मेयर त त्यसो भए? कहाँको मेयर हो उहाँ? उहाँ कसैको खल्टीको मेयर हो र? उहाँ त जनताको मेयर हो। त्यसकारण के छ भन्दाखेरि अब सङ्घीय सरकार सच्चिनुपर्छ र सबै काठमाडौँका सुन्दर फुटपाथहरू छन् नि, कसले बनाए? काठमाडौँ महानगरले बनाए होइन। त्यो सडक विभाग अन्तर्गत थियो भने सडक विभागले त्यो काम गर्नलाई किन रोकेन? किन रुख बिरुवा चाहिँ बालेनले लगाइरहँदा, काठमाडौँ महानगरपालिकाभित्र लगाइरहँदाखेरि चाहिँ किन सडक विभागले रोकेन? सडक विभागले किन काठमाडौँका चाहिँ खाल्टाखुल्टी पुर्दैन? सडक विभागले किन 6 वर्ष लगायो के कलङ्कीबाट महाराजगञ्जसम्म जाने बाटोको होइन? अब सडक विभागले नै गरेको काम भन्नुहुन्छ भने आज हेर्नुहोस् त, पोखरा जाने बाटो 17 घन्टा लाग्छ पोखरा जानलाई। अब दाउन्ने दुम्की बासमा त गाडी नै डुब्यो अरे, बाटोमै गाडी लड्यो अरे। त्यसकारण म सडक विभागलाई के भन्छु भने त्यो बाटोमा हाइवेहरूलाई कमसेकम एकतर्फी चल्ने त बनाउनुहोस् न। तपाईँको कार्यक्षमतामाथि प्रश्न उठिराखेको छ। यहीँ टेकुको पुल हेर्नुहोस्, त्यो जनताको पैसाले बन्या होइन। त्यो पुल भत्काउने हो कि ठेकेदारलाई तिराउने कि के गर्ने हो त, के भइरहेको छ त्यसको काम भनेर मैले पटक पटक बोलेको छु। तर त्यो पुलका बारेमा सडक विभागले किन उत्तर दिन सक्दैन? त्यस कारण हामी सडक विभागलाई के भन्छौँ भने ल ठिक छ, सडक विभागले जिम्मा लिन्छ भने यी के अरे बालेनले बनाएका सबै फुटपाथहरू फेरि बिगारोस् न सडक विभागले। अस्ति बालेन शाहले चाहिँ नि काटेको सडकमा फेरि पिच गर्न गयो भनेपछि अहिलेको त्यो चाहिँ नि जुन लगाएको छ ब्लकहरू काठमाडौँ महानगरले, त्यो पनि उक्काउनु पर्यो। अहिले काठमाडौँ महानगरले टुँडिखेल राम्रो बनाउँदैछ, त्यो बनाउन गयो हुन्छ नि त सडक विभाग, काठमाडौँ महानगर सडक विभागले हेर्ने हो भने। र काठमाडौँ महानगरभित्रको सडकको जिम्मा यदि काठमाडौँ महानगरलाई नदिने हो भने जिम्मा के दिने हो त? पानीको पनि जिम्मा छैन। हामी महानगरवासी हौँ, तर हाम्रो धारामा दिनभरि पानी आउँदैन। लज्जाबोध हुन्छ कि हुँदैन? 32 वर्ष उहाँले जिम्मा लिएर बस्नुभयो, 62-63 पछि त दलहरूको सक्रिय नेतृत्व छ नि। र म उहाँहरूलाई चुनौतीका साथ के भन्छु भने आज पनि मेलम्चीको पानी स्थायी रूपमा आउन सक्ने छैन। अस्ति मात्रै एउटा प्रदेश सांसद खालि बट्टा ढ्वाङहरू लिएर चाहिँ नि त्यहाँ लड्दै हुनुहुन्थ्यो कोटेश्वरमा, हेर्नुहोस् भन्दा यो अवस्था छ। अनि उहाँहरूले समृद्धि र विकासको फुर्ती लाउने डङ्का पिट्ने। त्यसकारण म के भन्छु भने देश र जनताप्रति इमान्दार बन्नुहोस्, लोकतन्त्र हो भने लोकप्रति इमान्दार बन्नुहोस्, होइन भने यो गणतन्त्र मुर्दाबाद भन्ने नारा अस्ति भर्खर बल्खुमा लागेको हो दुर्गा प्रसाईको नेतृत्वमा, फेरि त्यो नारा घनीभूत ढङ्गले लाग्नेछ, देशभरि लाग्नेछ र गणतन्त्रको अवसान हुन सक्छ। हामी देशमा शान्ति चाहन्छौँ, हामी द्वन्द्व चाहन्नौँ। त्यसकारण शान्तिपूर्ण निकासका लागि यो सङ्घीय गणतन्त्र अब देशले धान्न सक्दैन। यो कुराको मनन गरेर के म दलका अर्थशास्त्रीहरूलाई म एकदम खुल्ला चुनौती दिन्छु, उहाँहरूले यो गणतन्त्र कहिलेसम्म लान सक्ने हो सङ्घीय गणतन्त्र, त्यो बजेटको संरचनामा हाम्रा स्रोतहरू के हुन्, त्यो स्रोतहरू परिचालन गर्ने आधारहरू के हुन् र जनताको आर्थिक स्तर उठाउने आधारहरू के हुन्, के हुन् मानकहरू, के हुन् मापदण्डहरू, त्यो प्रश्न पार्नका लागि म यो लोकप्रिय मिडिया मार्फत म सबैलाई आह्वान गर्दछु।
अहिलेको बजेटपछि चाहिँ यो हुन सक्ने, किनकि सरकारमै सहभागी दलहरू एमाले र रासोपाकै असहमत जस्तो पनि देखिन्छ। त्यो सम्भावना कति देख्नुहुन्छ सरकारको फेरबदल? प्रचण्डले चाहिँ मै 5 वर्ष कार्यकाल हुन्छु, एमाले र कङ्ग्रेस मिल्न त्यति सजिलो छैन भनेर हिजो अस्ति मात्रै अभिव्यक्ति पनि देखान्। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो गठबन्धन कति समय जाला जस्तो लाग्छ?
होइन, यो गठबन्धनमा मैले भनिहालेँ, यो प्रचण्डको सनकको भरमा यो फेरिन्छ। यसको कुनै मापदण्ड छैन, कुनै मानक छैन के। किनभने प्रचण्डका लागि त गोर्खाका काङ्ग्रेसका नेता कार्यकर्ताहरूले मत मागेर हिँड्या हो नि, होइन? यी प्रकाश मान्जीको लागि माओवादीका अघिल्लोपल्ट चुनाव लडेका सांसदहरू, माओवादीका नेताहरू आएर भोट मागेका हो नि। त्यसकारण काङ्ग्रेस र एमालेलाई के छ भन्दाखेरि त्यो गठबन्धन उहाँहरूले के का लागि गर्नुभयो? भागभन्डाका लागि गर्नुभयो। काङ्ग्रेसले आफूलाई सुरक्षित बनायो, माओवादीले आफूलाई सुरक्षित बनायो। अब माओवादी काङ्ग्रेसले जोगाइदिएको पार्टी हो कि काङ्ग्रेस चाहिँ माओवादीले जोगाइदिएको पार्टी हो? त्यो त त्यहीँभित्रका कार्यकर्ताहरूले बस चलाउनु पर्यो। हामी गगन थापालाई के भन्छौँ भने अहिले माओवादीका साथीहरूले के भन्नु भएको छ भने हामीले 4 नम्बरमा गगन थापालाई मद्दत नगरेको भए गगन थापा हार्नुहुन्थ्यो, संसदभित्र जानुहुन्न थियो भनेर भनिराखेका छन्। विश्वप्रकाशजीको बारेमा त्यही भनिराखेका छन्। त्यसकारण हामी काङ्ग्रेसलाई के भनिराखेका छौँ भने बहुदलीय पद्धतिमा, बहुदलीय प्रतिस्पर्धामा विश्वास राख्ने हो तपाईँहरू भने छुट्टा छुट्टै लड्नुहोस् क्या, जनतालाई धोका नदिनुहोस्। हेर्नुहोस् त, काङ्ग्रेस पार्टीमा लागेको नागरिक छ, त्यसले गएर माओवादीलाई हाल्छ। यो कुन सिद्धान्तको खेल हो? त्यसकारण यो त के छ भन्दाखेरि यो बहुदलमाथि घात भइराखेको छ, बहुदलको मर्ममाथि घात भइराखेको छ।
फेरि प्रचण्डले
त्यसकारण यस्तो भद्दा मजाक चाहिँ लोकतन्त्रमाथि नगर्नका लागि हामी आह्वान गर्छौँ। खुल्ला प्रतिस्पर्धा, लोकतन्त्र मान्ने हो भने खुल्ला दलीय प्रतिस्पर्धामा आउनुहोस् न त, जनतालाई छान्न दिनुहोस्। माओवादी मनपर्नेले माओवादीलाई हाल्छ, काङ्ग्रेसलाई मनपर्नेले काङ्ग्रेसलाई हाल्छ। तर अहिले त्यसरी चुनाव लडेर आएर अहिले फेरि 2 महिना भएको छैन, 4 महिना भएको छैन, त्यो सरकार गिराएको छ, फेरि अर्को सरकार, फेरि सरकार कसले गिराइराखेको छ भन्दाखेरि प्रचण्डले गिराइराखेको छ भनेर भनेको छ। देखेको हामीले त्यही छौँ। उथल पुथल गर्छु भन्नुहुन्छ फेरि प्रधानमन्त्रीज्यूले। ए बाबा, यस्तो उथल पुथल गर्ने प्रधानमन्त्री देशले खोज्या हो? लोकतन्त्रको यस्तो भद्दा मजाक गर्ने प्रधानमन्त्रीलाई राखिराख्ने हो त? हामीले फेरि पनि 50 किलोको माला लगाइराख्ने हो त? तर उहाँले प्रत्येकचोटि के भन्नुहुन्छ भने मलाई काङ्ग्रेसले अल्झायो, अब म यो गठबन्धन मिलेर अब म काम गर्छु, अब म नयाँ नयाँ काम गरेर देखाउँछु भन्नुभयो। तर काम गर्न सक्नु भएको छ भन्दा प्रचण्डले पनि केही काम गर्न सक्नु भएको छैन। त्यस कारण हामीले के भनिराखेका छौँ भने यो अन्तिम अवसर हो तपाईँहरूलाई, तपाईँहरू सुध्रिनुहोस्, होइन भने तपाईँहरूलाई जनताले अब घर घरबाट लखेट्ने बेला आउँदैछ। यो मेरो शब्दहरू होइन, यो सांसद सुनिल शर्माको शब्द हो, सांसद अमरेश कुमार सिंहको शब्द हो। त्यसकारण म के भनिराखेको छु भने अस्ति भर्खर मात्रै हेर्नुहोस् है, सर्वोच्चबाट निवर्तमान भएको प्रधान न्यायाधीशले के भन्नुभयो भन्दाखेरि अदालतभित्र घुस खुवाउने लेनादेना गर्ने काम हुन्छ र न्यायाधीशहरूले बिचौलियाका रूपमा काम गरिराखेका छन्, यसमा धेरै ठुलो सुधार गर्नुपर्छ भनेर बोलिराख्नु भएको छ। हेर्नुहोस् त, जम्मै निकाय भताभुङ्ग भएको छ, अदालतमाथि पनि पैसा नखुवाई काम हुन्न भनेर विश्वास उठेको छ, ब्युरोक्रेसीमा पनि त्यही छ, घुस नखुवाउनेका फाइलै चल्दैनन् भन्ने कुरा गइराखेको छ। र अब इभन राजनीतिक नियुक्तिमा, संवैधानिक नियुक्तिमा यति पैसा दिएपछि त्यहाँ पुगिन्छ भनेर आम बजार हल्ला भइराखेको छ। त्यस कारण यो परिस्थितिलाई रोकेर लोकतन्त्रको भद्दा मजाक नगर्न र जनताप्रति इमान्दार बन्न, देशप्रति इमान्दार बन्नका लागि मैले दलका नेताहरूलाई आग्रह गरिराखेको छु आजको दिनमा।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।